शिक्षक सेवा आयोगबाट लिइने परीक्षा सम्बन्धी गत वर्षका भिडियोहरूले पाएको अपार सफलतापछि तपाईहरू समक्ष फेरि म उपस्थित भएको छु, शिलानाथ धमला। नमस्कार। आज हामी शिक्षक बढुवाको पाठ्यक्रम अनुसारका महत्त्वपूर्ण विषयको बारेमा छलफल गर्नेछौँ। यसको अध्ययनबाट तपाईँले पक्कै पनि सफलता प्राप्त गर्नुहुने नै छ। शिक्षक साथीहरू, तयारी गर्नुहोस्। 25% आन्तरिक परीक्षामा सफलता हासिल गर्न यो टिप्सले पक्कै पनि सहयोग गर्नेछ। स्वागत छ तपाईँहरूलाई। परीक्षाको दौडमा अगाडि बढ्न यो भिडियो तपाईँको लागि धारिलो हतियार बन्नेछ। शिक्षक सेवा आयोगबाट लिइने शिक्षक बढुवाको लिखित प्रतियोगितात्मक परीक्षाको तयारी सम्बन्धी रोचक र सिक्नै पर्ने प्रश्न उत्तर सम्बन्धी भिडियो लिएर आएको छु। शिक्षक बढुवाको परीक्षा कसरी पास गर्न सकिन्छ, यस सम्बन्धी तयारीका लागि भिडियोका श्रृङ्खलाहरूलाई अन्तिमसम्म हेर्नुहोला।
आजका प्रश्न उत्तर भएका शीर्षकहरू रहेका छन्। शिक्षक व्यवस्थापन र पेशागत विकास अन्तर्गत शिक्षक व्यवस्थापन, शिक्षक भर्ना र छनौट, नियुक्ति, सरुवा, बढुवा तथा शिक्षक व्यवस्थापनका समस्या र समाधानका उपायहरू। त्यसैगरी सङ्घीय संरचनामा शिक्षक तयारी तथा आपूर्तिमा देखिएका चुनौती र समाधान, अध्यापन अनुमति पत्र अवधारणा, औचित्य, विद्यमान अवस्था र भावी दिशा, शिक्षकको पेशागत विकासका प्रयास, उपलब्धि, समस्या र समाधानका उपायहरू र तिनको उपयोग शीर्षकमा रहेर आजका विषयगत प्रश्न र तिनका उत्तरहरू तयार गरिएका छन्। अब म आजका प्रश्नका बारेमा छलफल गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, शिक्षक व्यवस्थापनको सम्पूर्ण चक्रको वर्तमान अवस्थाको समालोचनात्मक समीक्षा गर्नुहोस्। शिक्षक व्यवस्थापनमा देखिएका प्रमुख समस्या पहिचान गर्दै तिनका व्यावहारिक र दीर्घकालीन समाधानका उपायहरू प्रस्तुत गर्नुहोस्। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, सङ्घीय शासन प्रणाली लागू भएसँगै शिक्षक तयारी तथा आपूर्तिमा देखिएका संरचनागत, नीतिगत र कार्यान्वयनगत चुनौतीहरूको विश्लेषण गर्नुहोस्। सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय सुदृढ गर्दै गुणस्तरीय शिक्षक आपूर्ति सुनिश्चित गर्न अपनाउन सकिने उपायहरू सुझाव दिनुहोस्। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, अध्यापन अनुमति पत्रको अवधारणा औचित्य स्पष्ट पार्दै नेपालमा यसको विद्यमान अवस्थाको समीक्षा गर्नुहोस्। बदलिँदो शैक्षिक आवश्यकता र अन्तर्राष्ट्रिय अभ्यासका सन्दर्भमा अध्यापन अनुमति पत्रको भावी दिशा कस्तो हुनुपर्छ भन्ने विषयमा आफ्नो तर्कसहित धारणा प्रस्तुत गर्नुहोस्। त्यसैगरी अर्को मुद्दा रहेको छ, नेपालमा 4 नम्बरको प्रश्नमा नेपालमा शिक्षकको पेशागत विकासका लागि गरिएका प्रमुख प्रयासहरू र त्यसबाट हासिल उपलब्धिहरूको मूल्याङ्कन गर्नुहोस्। पेशागत विकास कार्यान्वयनमा देखिएका समस्या र सीमाहरू पहिचान गर्दै ती समस्याहरू समाधान गरी पेशागत विकासलाई प्रभावकारी रूपमा उपयोग गर्ने उपायहरू सुझाउनुहोस्। त्यसैगरी पाँचौं नम्बरको प्रश्न रहेको छ, शिक्षक व्यवस्थापन र शिक्षकको पेशागत विकास बीचको अन्तर सम्बन्ध स्पष्ट पार्दै यी दुई पक्ष सुदृढ भएमा शैक्षिक गुणस्तरमा पर्ने प्रभावको विश्लेषण गर्नुहोस्। सङ्घीय संरचनामा प्रभावकारी शिक्षक व्यवस्थापन र दिगो पेशागत विकास सुनिश्चित गर्न नीतिगत सुधारका सुझाव दिनुहोस्। त्यसैगरी छैटौं नम्बरको प्रश्न रहेको छ, नेपालको सङ्घीय शिक्षा प्रणालीमा गुणस्तरीय शिक्षक सुनिश्चित गर्न शिक्षक भर्ना प्रणाली, अध्यापन अनुमति पत्र र पेशागत विकासलाई कसरी एकीकृत गर्न सकिन्छ? वर्तमान अभ्यासको समालोचनात्मक विश्लेषण गर्दै समुन्नत मोडलको प्रस्ताव गर्नुहोस्। यी प्रश्नका उत्तर चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। लाइक, कमेन्ट र सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सनुहोला। पहिलो प्रश्न रहेको छ र त्यसको उत्तर निम्न अनुसार रहेको छ। शिक्षक व्यवस्थापनको सम्पूर्ण चक्र, शिक्षक भर्ना, छनौट, नियुक्ति, सरुवा, बढुवाको वर्तमान अवस्थाको समालोचनात्मक समीक्षा गर्नुहोस्। शिक्षक व्यवस्थापनमा देखिएका प्रमुख समस्या पहिचान गर्दै तिनका व्यावहारिक र दीर्घकालीन समाधानका उपायहरू प्रस्तुत गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ, योग्य शिक्षक, सक्षम व्यवस्थापन, गुणस्तरीय शिक्षाको आधार। शिक्षक व्यवस्थापन शिक्षा प्रणालीको मेरुदण्ड हो, यसले शिक्षाको गुणस्तर, समानता र प्रभावकारिता निर्धारण गर्छ। शिक्षक भर्ना, छनौट, नियुक्ति, सरुवा र बढुवा शिक्षक व्यवस्थापनका प्रमुख चरणहरू हुन्। नेपालमा यी सबै चरणहरू कानुनी तथा संरचनागत संरचनामा आधारित भए पनि व्यवहारमा धेरै चुनौतीहरू देखिन्छन्। राजनीतिक हस्तक्षेप, अपारदर्शी प्रक्रिया, असन्तुलित सरुवा तथा कार्य सम्पादनमा आधारित बढुवाको कमजोर अभ्यासले शिक्षक व्यवस्थापनलाई प्रभावहीन बनाएको छ।
यस्ता कमजोरीहरूले शिक्षण सिकाइ प्रक्रियामा नकारात्मक असर पारेका छन्। त्यसैले वर्तमान अवस्थाको समालोचनात्मक समीक्षा गर्दै समस्या पहिचान र समाधानका उपाय खोज्नु अत्यन्तै आवश्यक छ। त्यसै गरी शिक्षक व्यवस्थापनको सम्पूर्ण चक्रको वर्तमान अवस्थाको समालोचनात्मक समीक्षा। शिक्षक व्यवस्थापन भन्नाले शिक्षक भर्ना र छनौट, नियुक्ति, सरुवा वा तथा बढुवासम्मको प्रक्रिया, समग्र प्रक्रियालाई जनाउँछ। नेपालको सन्दर्भमा शिक्षक व्यवस्थापनको उद्देश्य गुणस्तरीय, उत्तरदायी र पेसागत शिक्षक जनशक्ति उत्पादन र व्यवस्थापन गर्नु, तर व्यवहारमा यस चक्रका प्रत्येक चरणमा नीतिगत र कानुनगत कमजोरीहरू देखिएका छन्। शिक्षक भर्ना र छनौट परीक्षा अत्याधिक सैद्धान्तिक र स्मरणात्मक भएको, कक्षा व्यवस्थापन नवप्रविधि, व्यावहारिक शिक्षण सिपको परीक्षण न्यून रहेको, स्थानीय आवश्यकतालाई पर्याप्त सम्बोधन नगरेको देखिन्छ। त्यसै गरी नियुक्ति प्रक्रिया ढिलो, जटिल र प्रशासनिक रूपमा बोझिलो छ। सङ्घीय संरचनापछि सङ्घ, प्रदेश र स्थानीय तहबीचको अधिकार स्पष्टताले नियुक्तिमा अन्यल सिर्जना गरेको छ। सरुवा प्रणाली अझै पारदर्शी, आवश्यकतामा आधारित र डिजिटल बन्न सकेको छैन। पहुँच, दबाव र राजनीतिक प्रभावको गुनासो व्यापक छ। दुर्गम विद्यालयमा शिक्षक टिकाइको समस्या यथावत छ। बढुवा कार्य सम्पादनको मूल्याङ्कन कमजोर छ। पेसागत विकास, नवपरिवर्तन, विद्यार्थी उपलब्धिको प्रभाव न्यून रूपमा मात्र गणना हुन्छ। शिक्षक व्यवस्थापनमा देखिएका प्रमुख समस्याहरू: व्यावहारिक दक्षताभन्दा सैद्धान्तिक मूल्याङ्कनमा जोड, भर्ना बढुवामा शिक्षण सिकाइ सिप र सिप कक्षा व्यवस्थापन र प्रविधि प्रयोगको मूल्याङ्कन न्यून छ। सङ्घीय संरचनामा भूमिकाको अस्पष्टता, सङ्घ, प्रदेश र स्थानीय तहबीचको अधिकार र जिम्मेवारी स्पष्ट नहुँदा नियुक्ति, सरुवा र व्यवस्थापनमा अन्यल छ। सरुवामा पारदर्शिता र न्यायको अभाव, सरुवा प्रक्रिया अझै पनि पहुँच र दबावमा आधारित देखिन्छ। कार्य सम्पादनमा आधारित बढुवा प्रणाली कमजोर, सेवा अवधि र कागजी प्रणालीमा जोड दिइन्छ। वास्तविक शैक्षिक योगदान ओझेलमा पर्छ। निरन्तर पेसागत विकास र करियर योजना कमजोर, तालिम, अनुसन्धान, नवप्रवर्तन र करियर मार्ग स्पष्ट छैन। व्यावहारिक तथा दीर्घकालीन समस्या, दक्षतामूलक भर्ना र बढुवा प्रणाली, लिखित परीक्षासँगै डेमो टिचिङ, कक्षा अवलोकन, आइसिटी प्रयोग, केस स्टडी अनिवार्य गर्ने, शिक्षक सेवा आयोगका पाठ्यक्रम र मूल्याङ्कन ढाँचा परिवर्तन गर्ने। त्यसैगरी सङ्घीय शिक्षक व्यवस्थापन ढाँचा स्पष्ट कार्यान्वयन, शिक्षक नियुक्ति, सरुवा र व्यवस्थापन सङ्घ, प्रदेश र स्थानीय तहको स्पष्ट अधिकार विभाजन गर्ने, एकीकृत शिक्षक सेवा ऐनको प्रभावकारी कार्यान्वयन गर्ने, डिजिटल पारदर्शी र आवश्यकतामा आधारित सरुवा प्रणाली, अनलाइन सरुवा पोर्टल अङ्क प्रणाली लागू गर्ने। त्यसैगरी दुर्गम क्षेत्रमा सेवा गर्न प्रोत्साहन प्याकेज बनाई लागू गर्ने। कार्य सम्पादनमा आधारित बढुवा प्रणाली, विद्यार्थी सिकाइ उपलब्धि, कक्षा अवलोकन, नवप्रवर्तन, अनुसन्धान र विद्यालय योगदानलाई बढुवामा समावेश गर्ने, वार्षिक कार्य सम्पादन मूल्याङ्कनलाई विश्वसनीय बनाउने, निरन्तर पेसागत विकास, स्पष्ट करियर मार्ग अर्को मुद्दा रहेको छ। शिक्षकका लागि सिपिडी क्रेडिट प्रणाली लागू गर्ने, शिक्षक, वरिष्ठ शिक्षक, शैक्षिक नेतृत्वको स्पष्ट करियर ट्र्याक लागू गर्ने। त्यसै गरी यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ, शिक्षक व्यवस्थापनको वर्तमान अवस्था सुधारोन्मुख भए पनि अझै धेरै संरचनागत र व्यावहारिक समस्या विद्यमान छन्। भर्ना छनौट प्रक्रियामा पारदर्शी अभाव, सरुवामा असन्तुलन, बढुवामा कार्य सम्पादन भन्दा वरिष्ठतामा जोड जस्ता कमजोरी प्रमुख छन्। यी समस्याको समाधानका लागि योग्यता र क्षमतामा आधारित प्रणाली, डिजिटल व्यवस्थापन, स्पष्ट मापदण्ड र दीर्घकालीन मानव स्रोत योजना आवश्यक छ। शिक्षकलाई प्रेरित, उत्तरदायी र पेसागत रूपमा सक्षम बनाउने व्यवस्थापन प्रणाली विकास गर्न सके मात्र गुणस्तरीय शिक्षा र राष्ट्रिय विकासका लक्ष्य हासिल गर्न सकिन्छ। त्यसै गरी अर्को बुँदा रहेको छ, 2 नम्बरको प्रश्न रहेको छ र त्यसको उत्तर निम्नानुसार रहेको छ। सङ्घीय शासन प्रणाली लागू भएसँगै शिक्षक तयारी तथा आपूर्तिमा देखिएका संस्थागत, संरचनागत, नीतिगत र कार्यान्वयनगत चुनौतीहरूको विश्लेषण गर्नुहोस्। सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय सुदृढ गर्दै गुणस्तरीय शिक्षक आपूर्ति सुनिश्चित गर्न अपनाउन सक्ने उपायहरू सुझाव दिनुहोस्। यस प्रश्नको उत्तर रहेको छ, समन्वययुक्त सङ्घीयता, गुणस्तरीय शिक्षक सुनिश्चितता। नेपालमा सङ्घीय शासन प्रणाली लागू भएसँगै शिक्षा क्षेत्रको संरचना जिम्मेवारी र कार्यशैलीमा आधारभूत परिवर्तन आएको छ। विशेष गरी शिक्षक तयारी, नियुक्ति र आपूर्तिको विषय सङ्घ, प्रदेश र स्थानीय तहबीच बाँडिँदा नयाँ अवसरसँगै विविध चुनौतीहरू देखा परेका छन्। अधिकारको स्पष्ट विभाजन नहुनु, नीतिगत अस्पष्टता र कार्यान्वयनमा कमजोर समन्वयका कारण गुणस्तरीय शिक्षक आपूर्ति प्रभावित भएको छ। शिक्षक सेवा आयोग, तालिम प्रदायक निकाय र स्थानीय तहबीच एकरूपता अभावले दीर्घकालीन जनशक्ति व्यवस्थापनमा समस्या सिर्जना गरेको छ। यस सन्दर्भमा सङ्घीय संरचना अनुकूल शिक्षक व्यवस्थापनको समन्वित मोडल अपरिहार्य बनेको छ। त्यसैगरी सङ्घीय शासन प्रणाली पछि शिक्षक तयारी तथा आपूर्तिमा देखिएका चुनौतीहरूको विश्लेषण गर्नुहोस्। नेपालमा संविधान 2072, नेपालको संविधान 2072 पश्चात सङ्घीय शासन प्रणाली लागू भएसँगै शिक्षा क्षेत्रको शासन संरचना आमूल परिवर्तन भएको छ। यस सन्दर्भमा शिक्षक तयारी तथा आपूर्तिमा संरचनागत, नीतिगत र कार्यान्वयनगत चुनौतीहरू देखा परेका छन्, जसको विश्लेषण निम्नानुसार गर्न सकिन्छ। संरचनागत चुनौतीहरू, भूमिका र अधिकारको अस्पष्टता। सङ्घ, प्रदेश र स्थानीय तहबीच शिक्षक व्यवस्थापन सम्बन्धी अधिकार स्पष्ट नहुँदा दोहोरो काम, जिम्मेवारी पन्छाउने प्रवृत्ति र समन्वय अभाव देखिएको छ। संस्थागत क्षमता असमानता। स्थानीय तहरूमा मानव संसाधन, प्राविधिक दक्षता, संस्थागत अनुभवको अभावले शिक्षक आपूर्तिमा प्रभावकारिता घटाएको छ। शिक्षक सेवा आयोग र प्रदेश संरचनाबीच असन्तुलन। सङ्घीय तहमा केन्द्रीकृत शिक्षक सेवा आयोग र प्रदेश स्थानीय तहको बढ्दो जिम्मेवारीबीच संरचनागत सामञ्जस्यता कायम हुन सकेको छैन। त्यसैगरी नीतिगत चुनौतीहरू, सङ्घीय शिक्षा ऐनको अभाव, ढिलाइ। सङ्घीय संरचना अनुसार एकीकृत शिक्षा ऐन नआउँदा शिक्षक तयारी, लाइसेन्स भर्ना र बढुवामा नीतिगत अन्यल कायम छ। विभिन्न तहका नीतिगत असमन्वय। सङ्घ, प्रदेश र स्थानीय तहबाट जारी भएका नीति निर्देशिका र कार्यविधिहरू आपसमा मेल नखाने अवस्था छ। शिक्षक मापदण्डमा एकरूपताको अभाव। शिक्षकको योग्यता, तालिम, पदस्थापन र करियर विकासमा समान मापदण्ड नहुँदा गुणस्तर सुनिश्चित गर्न कठिन भएको छ। कार्यान्वयनगत चुनौतीहरू, शिक्षक पदपूर्ति प्रक्रियामा ढिलासुस्ती। शिक्षक भर्ना, सरुवा र पदस्थापना प्रक्रिया लामो र जटिल हुँदा विद्यालयमा शिक्षक अभाव देखिएको छ। तालिम र पेसागत विकास कमजोर। शिक्षक तयारी कार्यक्रमहरू व्यवहारमुखी, आवश्यकतामुखी र निरन्तर नभएका कारण अपेक्षित दक्ष शिक्षक उत्पादन हुन सकेको छैन। त्यसैगरी अनुगमन तथा मूल्याङ्कन प्रणाली कमजोर। शिक्षक आपूर्ति र कार्य सम्पादनको प्रभावकारी अनुगमन नहुँदा जवाफदेहिता कमजोर बनेको छ। गुणस्तरीय शिक्षक आपूर्ति सुनिश्चित गर्न अपनाउन सकिने उपायहरू। सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय सुदृढ गर्दै गुणस्तरीय शिक्षक आपूर्ति सुनिश्चित गर्न निम्न उपायहरू अवलम्बन गर्न सकिन्छ। स्पष्ट कानुनी तथा नीतिगत ढाँचा निर्माण। सङ्घीय शिक्षा ऐन शीघ्र निर्माण गरी शिक्षक तयारी, लाइसेन्स भर्ना, बढुवा र सरुवामा सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार क्षेत्र स्पष्ट रूपमा निर्धारण गर्नुपर्छ। त्यसैगरी अर्को बुँदा रहेको छ शिक्षक सेवा आयोगको पुनर्संरचना र प्रदेश स्थानीय समन्वय। शिक्षक सेवा आयोगलाई सङ्घीय मापदण्ड निर्धारण गर्ने निकायका रूपमा राख्दै प्रदेश र स्थानीय तहसँग समन्वयमा पदपूर्ति र बढुवा प्रक्रिया सञ्चालन गर्ने व्यवस्था गर्नुपर्छ। त्यसैगरी अर्को बुँदा रहेको छ एकीकृत शिक्षक तयारी तथा पेसागत विकास प्रणाली। शिक्षक तालिमलाई आवश्यकतामा आधारित, दक्षता केन्द्रित र निरन्तर पेसागत विकाससँगै जोड्ने सङ्घीय मापदण्ड अनुसार प्रदेश र स्थानीय तहले कार्यान्वयन गर्ने प्रणाली विकास गर्नुपर्छ। त्यसैगरी मानव संसाधन योजना र तथ्याङ्कमा आधारित शिक्षक आपूर्ति। शिक्षक माग आपूर्ति पूर्वानुमानका लागि राष्ट्रिय शिक्षक सूचना प्रणाली विकास गरी त्यसैको आधारमा पदपूर्ति, सरुवा र पुनर्स्थापनाको व्यवस्था गर्नुपर्छ। प्रभावकारी अनुगमन, मूल्याङ्कन र जवाफदेहिता। शिक्षक आपूर्ति कार्य सम्पादनको नियमित अनुगमन तथा मूल्याङ्कनका लागि सङ्घीय मापदण्ड अनुसार प्रदेश स्थानीय तहले कार्यान्वयन गर्ने जवाफदेही विकास प्रणाली गर्नुपर्छ। जवाफदेही प्रणाली विकास गर्नुपर्छ। त्यसैगरी यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ सङ्घीय शासन प्रणालीमा शिक्षक तयारी तथा आपूर्ति प्रभावकारी बनाउन स्पष्ट संरचना, सुसङ्गत नीति र सक्षम कार्यान्वयन अनिवार्य छ। हाल देखिएका संरचनागत, नीतिगत र कार्यान्वयनगत चुनौतीहरू समाधान नगरेसम्म शिक्षा प्रणालीको गुणस्तर समन्वय सुदृढ गरेमा मात्र प्रणालीको गुणस्तर अपेक्षित रूपमा सुधार हुन सक्दैन। सङ्घ, प्रदेश र स्थानीय तहबीच स्पष्ट भूमिका निर्धारण, आपसी विकास, विश्वास र संस्थागत समन्वय सुदृढ गरेमा मात्र गुणस्तरीय शिक्षक आपूर्ति सम्भव हुन्छ। दीर्घकालीन सोच, तथ्यमा आधारित योजना र शिक्षकको पेसागत विकासलाई प्राथमिकतामा राख्दा सङ्घीय शिक्षा प्रणाली सबल र दिगो बन्न सक्छ।
त्यसैगरी तेस्रो प्रश्न र यसको जवाफ निम्न अनुसार रहेको छ। अध्यापन अनुमति पत्रको अवधारणा औचित्य स्पष्ट पार्दै नेपालमा यसको विद्यमान अवस्थाको समीक्षा गर्नुहोस्। बदलिँदो शैक्षिक आवश्यकता र अन्तर्राष्ट्रिय अभ्यासका सन्दर्भमा अध्यापन अनुमति पत्रको भावी दिशा कस्तो हुनुपर्छ भन्ने विषयमा आफ्नो तर्कसहित धारणा प्रस्तुत गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ योग्य शिक्षक गुणस्तरीय शिक्षा अध्यापन अनुमति पत्रको आधार। अध्यापन अनुमति पत्र भनेको शिक्षक पेसामा प्रवेश गर्न आवश्यक पर्ने न्यूनतम व्यावसायिक योग्यता र दक्षता सुनिश्चित गर्ने आधिकारिक प्रमाण हो। यसले शिक्षकको विषयगत ज्ञान, शैक्षिक सिप, नैतिकता तथा पेसागत प्रतिबद्धताको मापन गर्दछ। शिक्षा प्रणालीको गुणस्तर प्रत्यक्ष रूपमा शिक्षकको क्षमतासँग जोडिएकाले अध्यापन अनुमति पत्रलाई गुणस्तर नियन्त्रणको महत्त्वपूर्ण औजार मानिन्छ। नेपाल जस्तो विकासोन्मुख देशमा शैक्षिक सुधार, उत्तरदायित्व र अन्तर्राष्ट्रिय प्रतिस्पर्धात्मक बढाउन अध्यापन अनुमति पत्रको भूमिका अझै महत्त्वपूर्ण बन्दै गएको छ। बदलिँदो शैक्षिक आवश्यकता, प्रविधि मैत्री शिक्षण पद्धतिले यसको पुनरावलोकन आवश्यक बनाएको छ। अध्यापन अनुमति पत्रको अवधारणा। अध्यापन अनुमति पत्र भनेको शिक्षक बन्न चाहने व्यक्तिमा आवश्यक शैक्षिक योग्यता, विषयगत दक्षता, शिक्षण सिप, पेसागत आचरण, शैक्षिक ऐन नियमको ज्ञान सुनिश्चित गर्ने औपचारिक प्रमाण हो। यसले शिक्षक पेसालाई व्यावसायिक, उत्तरदायी र गुणस्तरीय बनाउने आधार प्रदान गर्छ। शिक्षण पेसामा प्रवेशलाई नियमन गरी योग्य, सक्षम र दक्ष जनशक्ति मात्र विद्यालय शिक्षामा संलग्न होस् भन्ने यसको मुख्य उद्देश्य हो। अध्यापन अनुमति पत्रको औचित्य। विद्यालय शिक्षा गुणस्तर सुनिश्चित गर्न शिक्षकको न्यूनतम पेसागत मापदण्ड निर्धारण गर्नु, शिक्षक पेसालाई मर्यादित, व्यावसायिक र प्रतिस्पर्धात्मक बनाउनु, शिक्षण सिकाइ प्रक्रियामा विद्यार्थीको सिकाइ उपलब्धि अभिवृद्धि गर्नु। नेपालमा अध्यापन अनुमति पत्रको विद्यमान अवस्था। नेपालमा अध्यापन अनुमति पत्र शिक्षक सेवा आयोग मार्फत लिखित परीक्षा तथा न्यूनतम योग्यता मूल्याङ्कनका आधारमा प्रदान गरिँदै आएको छ। यसले शिक्षक छनौट पारदर्शिता र मापदण्ड कायम गरेको छ, तर विषयगत दक्षता, व्यावहारिक शिक्षण सिप, डिजिटल साक्षरता र निरन्तर पेसागत विकाससँग यसको प्रभावकारी सम्बन्ध अझै कमजोर देखिन्छ। अनुमति पत्रलाई एकपटक प्राप्त गरेपछि जीवनभर मान्य हुने अभ्यासले यसको गुणस्तरीय प्रभाव सीमित बनाएको छ। बदलिँदो शैक्षिक आवश्यकता र अन्तर्राष्ट्रिय अभ्यासका सन्दर्भमा अध्यापन अनुमति पत्रको भावी दिशा। निरन्तर पेसागत विकाससँग आबद्ध नवीकरण प्रणाली पहिलो मुद्दा रहेको छ। अन्तर्राष्ट्रिय अभ्यासअनुसार अध्यापन अनुमति पत्र निश्चित अवधिपछि नवीकरण हुने व्यवस्था आवश्यक छ। यसका लागि शिक्षकले तालिम, अनुसन्धान, कक्षा अवलोकन तथा आत्ममूल्याङ्कन मार्फत आफ्नो पेसागत क्षमता अद्यावधिक गरेको प्रमाण प्रस्तुत गर्नुपर्ने व्यवस्था हुनुपर्छ। त्यसै गरी अर्को मुद्दा रहेको छ व्यवहारिक शिक्षण दक्षताको मूल्याङ्कनमा जोड। भावी अध्यापन अनुमति पत्र प्रणालीले केवल लिखित ज्ञानभन्दा कक्षा शिक्षण, पाठ्ययोजना निर्माण, मूल्याङ्कन सिप, कक्षा व्यवस्थापन र विद्यार्थी केन्द्रित शिक्षण रणनीतिमा शिक्षकको दक्षता परीक्षण गर्नुपर्छ। डिजिटल साक्षरता र नवपरिवर्तनशील शिक्षण सिपको समावेश, सूचना तथा सञ्चार प्रविधिमा आधारित शिक्षण, अनलाइन हाइब्रिड कक्षा, कृत्रिम बुद्धिमत्ता प्रयोग र डिजिटल सामग्री विकासको दक्षता अध्यापन अनुमति पत्रको अनिवार्य आधार बन्नुपर्छ। समावेशी, बहुसाङ्ख्यिक र जीवनोपयोगी शिक्षामा केन्द्रित मापदण्ड, विशेष आवश्यकता भएका विद्यार्थी, भाषिक तथा सांस्कृतिक विविधता, सामाजिक भावनात्मक सिकाइ र जीवनोपयोगी सिप शिक्षण सम्बन्धी दक्षता मूल्याङ्कन गरी अन्तर्राष्ट्रिय शैक्षिक मूल्याङ्कनसँग मेल खाने, मूल्यसँग मेल खाने शिक्षक उत्पादन गर्नुपर्छ। त्यसै गरी अर्को मुद्दा रहेको छ कार्य सम्पादन नैतिक आचरणमा आधारित अनुमति पत्र निरन्तरता। शिक्षकको पेसागत आचरण, विद्यार्थीको सिकाइ उपलब्धि, विद्यालय समुदायको सम्बन्ध र उत्तरदायित्वको आधारमा अनुमति पत्रको निरन्तरता सुनिश्चित गर्ने प्रणाली विकास गर्नुपर्छ। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ अध्यापन अनुमति पत्रले शिक्षक पेसालाई व्यवस्थित, मर्यादित र गुणस्तरीय बनाउन महत्त्वपूर्ण योगदान पुर्याएको देखिन्छ। तथापि नेपालमा यसको कार्यान्वयन अझै पनि परीक्षा केन्द्रित सैद्धान्तिक र सैद्धान्तिक सीमामा सीमित रहेको पाइन्छ। बदलिँदो शैक्षिक आवश्यकता र अन्तर्राष्ट्रिय अभ्यासलाई आत्मसात गर्दै अध्यापन अनुमति पत्रलाई निरन्तर व्यावसायिक विकास, पुनः नवीकरण प्रणाली र व्यावहारिक सिप मूल्याङ्कनसँग जोडिनु आवश्यक छ। यसो गर्न सकेमा सक्षम, नवपरिवर्तनशील र उत्तरदायी शिक्षक उत्पादन भई गुणस्तरीय शिक्षा प्रणाली निर्माणमा ठोस योगदान पुग्नेछ।
अब म चौथो प्रश्न र त्यसको उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। नेपालमा शिक्षकको पेसागत विकासका लागि गरिएका प्रमुख प्रयासहरू र यसबाट हासिल उपलब्धिहरूको मूल्याङ्कन गर्नुहोस्। पेसागत विकास कार्यान्वयनमा देखिएका समस्या र सीमाहरू पहिचान गर्दै ती समस्याहरू समाधान गरी पेसागत विकासलाई प्रभावकारी रूपमा उपयोग गर्ने उपायहरू सुझाउनुहोस्। यस प्रश्नको उत्तर रहेको छ सशक्त शिक्षक गुणस्तरीय शिक्षा। शिक्षा प्रणालीको गुणस्तर शिक्षकको पेसागत क्षमतासँग प्रत्यक्ष रूपमा सम्बन्धित हुन्छ। नेपालमा शिक्षा सुधारको मूल आधारका रूपमा शिक्षकको पेसागत विकासलाई लिएको छ। समयानुकूल ज्ञान, सिप र दृष्टिकोण विकास गर्न शिक्षकलाई निरन्तर तालिम, पुनर्ताजगी कार्यक्रम, शैक्षिक अवसरहरू आवश्यक हुन्छन्। यस सन्दर्भमा नेपाल सरकारले विभिन्न नीति, योजना र कार्यक्रम मार्फत शिक्षक पेसागत विकासलाई प्राथमिकता दिएको छ। यस्ता प्रयासहरूले शिक्षण सिकाइ प्रक्रियामा सुधार ल्याउने अपेक्षा गरिएको छ। तथापि उपलब्धि र सीमाहरूको समग्र मूल्याङ्कन गर्दै प्रभावकारी कार्यान्वयनका उपाय खोज्नु आजको आवश्यकता हो। नेपालमा शिक्षकको पेसागत विकासका लागि गरिएका प्रमुख प्रयासहरू। सेवापूर्व शिक्षक शिक्षा कार्यक्रमको विकास। नेपालमा शिक्षक बन्नका लागि न्यूनतम शैक्षिकता निर्धारण गरिएको छ। बीएड, एमएड, एक वर्ष बीएड, विषयगत स्नातक तहका कार्यक्रमहरूले विषय पेसामा प्रवेश गर्नु अघि शिक्षकलाई विषयवस्तु ज्ञान, शैक्षिक मनोविज्ञान, शिक्षण विधि, मूल्याङ्कन सम्बन्धी आधारभूत दक्षता प्रदान गरेका छन्। यसले शिक्षणलाई परम्परागत पेसाबाट व्यावसायिक पेसामा रूपान्तरण गर्ने प्रयास गरेको छ। त्यसै गरी अर्को बुँदा रहेको छ सेवारत शिक्षक तालिम तथा पुनर्ताजगी तालिम। शिक्षा तथा मानव स्रोत विकास केन्द्र अथवा पूर्व एनसिइडी मार्फत विषयगत तालिम, कक्षा व्यवस्थापन तालिम, बाल केन्द्रित शिक्षण, समावेशी शिक्षा, आइसिटी इन एजुकेसन, निरन्तर मूल्याङ्कन प्रणाली सम्बन्धी तालिम सञ्चालन गर्दछ। यसले शिक्षकलाई बदलिँदो पाठ्यक्रम र शिक्षण पद्धतिसँग अद्यावधिक राख्ने प्रयास गरेको छ। त्यसै गरी अर्को रहेको छ शिक्षक सेवा आयोग र लाइसेन्स प्रणाली। शिक्षक सेवा आयोग मार्फत प्रतिस्पर्धात्मक परीक्षा, स्थायी नियुक्ति र बढुवाको व्यवस्था तथा शिक्षक लाइसेन्स परीक्षाले शिक्षक पेसामा योग्य र सक्षम जनशक्ति प्रवेश गराउने आधार निर्माण गरेको छ। यसले शिक्षक छनौटमा पारदर्शी गुणस्तर सुनिश्चित गरेको छ। त्यसै गरी अर्को मुद्दा रहेको छ नीति योजना तथा कानुनी संरचना। राष्ट्रिय शिक्षा नीति, विद्यालय क्षेत्र शिक्षा क्षेत्र योजना, शिक्षक पेसागत विकास रूपरेखाले पेसागत विकासलाई निरन्तर प्रक्रियाको रूपमा स्वीकार गर्दै संरचनागत आधार तयार गरेका छन्। त्यसै गरी अर्को रहेको छ सूचना प्रविधिमा आधारित पेसागत विकास। आइसिटी मास्टर प्लान, डिजिटल शैक्षिक सामग्री, अनलाइन तालिम, शिक्षक पोर्टल र दूर शिक्षण कार्यक्रम मार्फत शिक्षकको डिजिटल साक्षरता र प्रविधि प्रयोग क्षमता विकास गर्ने प्रयास गरिएको छ। यी प्रयासहरूबाट हासिल भएका प्रमुख उपलब्धिहरूको मूल्याङ्कन। शिक्षकको पेसागत दक्षता अभिवृद्धि, शिक्षकमा विषयवस्तु ज्ञान, शिक्षण सिप, मूल्याङ्कन प्रविधि र बाल मनोविज्ञान सम्बन्धी आधारभूत दक्षता विकास भएको छ। परम्परागत लेक्चर पद्धतिभन्दा बाल केन्द्रित र सहभागी शिक्षण अभ्यास विस्तार भएको देखिन्छ। त्यसै गरी अर्को मुद्दा रहेको छ शिक्षण सिकाइ प्रक्रियामा गुणात्मक सुधार। कन्टिन्यू एसेसमेन्ट सिस्टम, परियोजना कार्य, समूह कार्य, आइसिटी प्रयोग जस्ता अभ्यासहरू विद्यालय तहमा विस्तार भएका छन्। यसले सिकाइलाई व्यावहारिक र जीवन उपयोगी बनाएको छ। त्यसै गरी अर्को मुद्दा रहेको छ शिक्षक पेसाको व्यवसायीकरण। लाइसेन्स प्रतिस्पर्धात्मक परीक्षा र बढुवा प्रणालीका कारण शिक्षक पेसा उत्तरदायी, सम्मानित र व्यावसायिक पेसाको रूपमा स्थापित हुँदै गएको छ। अर्को मुद्दा रहेको छ समावेशी शिक्षाको आधार सुदृढ। लैङ्गिक समानता, अपाङ्गता मैत्री शिक्षा, बहुभाषिक शिक्षा तथा पिछडिएका समुदायप्रति संवेदनशीलता शिक्षकमा बढेको छ। अर्को मुद्दा रहेको छ संस्थागत संरचना निर्माण। शिक्षक पेसालाई पेसागत विकासलाई योजनाबद्ध र संस्थागत रूपमा अगाडि बढाउने संरचना तयार भएको छ। यसले दीर्घकालीन सुधारको आधार निर्माण गरेको छ। त्यसै गरी पेसागत विकास कार्यान्वयनमा देखिएका प्रमुख समस्या, तालिम र कक्षाकोठा अभ्यासबीच अन्तर। धेरै तालिम सैद्धान्तिक प्रकृतिका भएकाले कक्षाकोठामा व्यावहारिक रूपमा कार्यान्वयन हुन नसक्ने अवस्था देखिन्छ। तालिमपछिको अनुगमन र मूल्याङ्कन कमजोर। तालिमपछि शिक्षकले सिकेका सिप प्रयोग गरे नगरेको अनुगमन, कोचिङ र मेन्टरिङ प्रणाली कमजोर रहेको छ। शिक्षकको आन्तरिक प्रेरणाको कमी। तालिमलाई पेसागत विकासभन्दा बढुवा भत्ता वा उपस्थितिको औपचारिकता मात्र ठान्ने प्रवृत्ति पाइन्छ। स्रोत साधन र पूर्वाधारको असमानता। ग्रामीण दुर्गम विद्यालयमा आइसिटी शिक्षण सामग्री तालिम पहुँच सीमित रहेको छ। सङ्घीय संरचनामा समन्वयको समस्या। सङ्घ, प्रदेश र स्थानीय तहबीच भूमिकाको स्पष्ट नहुँदा पेसागत विकास कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन। त्यसै गरी अर्को रहेको छ पेसागत विकासका प्रमुख सीमाहरू। एकरूप तालिम मोडल। विषय, तह, अनुभव र सन्दर्भ अनुसार फरक तालिम आवश्यक भए पनि एकै ढाँचाको तालिम लागू गरिएको छ। कार्य सम्पादनसँग कमजोर सम्बन्ध। पेसागत विकासलाई शिक्षकको मूल्याङ्कन, बढुवा र प्रोत्साहन प्रणालीसँग प्रभावकारी रूपमा जोडिएको छैन। अनुसन्धान र नवप्रयोग संस्कृतिको अभाव। एक्सन रिसर्च, लेसन स्टडी जस्ता अभ्यास न्यून मात्रामा सीमित छन्। नीति र व्यवहारबीच खाडल। नीतिमा उल्लेख भए पनि व्यवहारमा कार्यान्वयन कमजोर छ। डिजिटल विभाजन। प्रविधिमा आधारित पेसागत विकास सबै शिक्षकका लागि समान रूपमा पहुँचयोग्य छैन। त्यसैगरी समस्या समाधान गरी पेसागत विकासलाई प्रभावकारी बनाउन सुझाइएका उपायहरू। पहिलो मुद्दा रहेको छ विद्यालयमा आधारित पेसागत विकास प्रणाली लागू गर्ने। School based CPD, peer learning, lesson study, professional learning कम्युनिटीलाई अनिवार्य रूपमा लागू गर्ने। त्यसैगरी पेसागत विकासलाई बढुवा र मूल्याङ्कनसँग आबद्ध गर्ने। सिपिडी क्रेडिट सिस्टम विकास गरी निश्चित क्रेडिट बिना बढुवा सम्भव नहुने व्यवस्था गर्ने। मेन्टरिङ, कोचिङ र अनुगमन प्रणाली सुदृढ गर्ने। अनुभवी शिक्षकलाई मास्टर प्लानका रूपमा परिचालन गरी निरन्तर सहजीकरण गर्ने। त्यसैगरी अर्को रहेको छ स्थानीय तहको क्षमता विकास र उत्तरदायित्व स्पष्ट गर्ने। स्थानीय आवश्यकता अनुसार तालिम विकास कार्यान्वयन गर्ने अधिकार स्थानीय तहलाई सशक्त बनाउने। अर्को मुद्दा रहेको छ प्रविधि मैत्री समावेशी तालिम विस्तार। हाइब्रिड तालिम, अफलाइन डिजिटल सामग्री र स्थानीय भाषामा सामग्री विकास गर्ने। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ शिक्षकको पेसागत विकास शिक्षा गुणस्तर सुधारको मेरुदण्ड हो। नेपालमा गरेका विभिन्न प्रयासहरूको सकारात्मक उपलब्धि हासिल गरे पनि अपेक्षित परिणामका लागि अझ प्रभावकारी कार्यान्वयन आवश्यक देखिन्छ। समस्या र सीमालाई समयमै पहिचान गरी व्यवहारमुखी, समावेशी र निरन्तर पेसागत विकास कार्यक्रम सञ्चालन गर्न सकिएमा शिक्षक सशक्त हुनेछन्। सशक्त शिक्षकबाट मात्र सक्षम विद्यार्थी र समुन्नत समाज निर्माण सम्भव हुन्छ। त्यसैले नीति, कार्यान्वयन र अनुगमन समन्वय गर्दै पेसागत विकासलाई दिगो रूपमा अगाडि बढाउनु पर्छ। अब म पाँचौं नम्बरको प्रश्न र त्यसको उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। पाँचौं नम्बरको प्रश्न रहेको छ शिक्षक व्यवस्थापन शिक्षकको पेसागत विकासको अन्तर्सम्बन्ध स्पष्ट पार्दै यी दुई पक्ष सुदृढ भएमा शैक्षिक गुणस्तरमा पर्ने प्रभावको विश्लेषण गर्नुहोस्। सङ्घीय संरचनामा प्रभावकारी शिक्षक व्यवस्थापन र दिगो पेसागत विकास सुनिश्चित गर्न नीतिगत सुधारका सुझाव दिनुहोस्। दिगो पेसागत विकास बिना शैक्षिक रूपान्तरण असम्भव छ। शिक्षाको गुणस्तर निर्धारण गर्ने प्रमुख आधार शिक्षक हुन्। शिक्षक व्यवस्थापन, शिक्षकको पेसागत विकास एक आपसमा घनिष्ठ रूपमा अन्तर सम्बन्धित पक्ष हुन्, जसले शैक्षिक प्रणालीको प्रभावकारिता सुनिश्चित गर्छन्। प्रभावकारी शिक्षक व्यवस्थापनले सही स्थानमा योग्य शिक्षकको नियुक्ति, समुचित मूल्याङ्कन, प्रेरणा र उत्तरदायित्व सुनिश्चित गर्छ भने पेसागत विकासले शिक्षकको ज्ञान, सिप र शिक्षण क्षमता निरन्तर अभिवृद्धि गर्छ। यी दुई पक्ष कमजोर भएमा शिक्षण सिकाइ प्रक्रिया प्रभावित हुन्छ। सङ्घीय शिक्षा व्यवस्थापन विकेन्द्रित भएसँगै शिक्षक व्यवस्थापन र पेसागत विकासलाई सुदृढ बनाउनु अझै चुनौतीपूर्ण तर आवश्यक विषय बनेको छ। त्यसैगरी शिक्षक व्यवस्थापन र शिक्षक पेसागत विकास बीचको अन्तर सम्बन्ध। शिक्षक व्यवस्थापनका आयाम, शिक्षकको पेसागत विकासका आयाम, अन्तर सम्बन्धको स्पष्टता, शिक्षक नियुक्ति र पदस्थापना, अभिमुखीकरण तालिम, योग्यता अनुसार सही पदस्थापना भए तालिम प्रभावकारी हुन्छ, अन्तर सम्बन्धको स्पष्टता। त्यसैगरी कार्य सम्पादन मूल्याङ्कन, सिकाइ, निरन्तर सिकाइ शिक्षक पेसागत विकासका आयाममा, अन्तर सम्बन्धको स्पष्टतामा मूल्याङ्कनले सिकाइ आवश्यकताको पहिचान गर्छ। त्यसैगरी बढुवा र प्रोत्साहनमा, करियर विकास शिक्षकको पेसागत विकासको आयाममा। त्यसैगरी अन्तर सम्बन्धको स्पष्टता पेसागत विकासले बढुवाका मापदण्ड पुरा गर्छ। त्यसैगरी स्थानान्तरण व्यवस्थापन, अनुभव आदान प्रदान शिक्षक पेसागत विकासको आयाममा भने अन्तर सम्बन्धको स्पष्टता विविध स्थानको अनुभवले दक्षता बढाउँछ। त्यसैगरी सेवा शर्त र अनुशासन पेसागत आचरणमा शिक्षकको पेसागत विकासका आयाममा र अन्तर सम्बन्धको स्पष्टतामा सुशासनले पेसागत मर्यादा बलियो बनाउँछ।
अब म शिक्षक व्यवस्थापन र पेसागत विकास सुदृढ भएमा शैक्षिक गुणस्तरमा पर्ने प्रभावका बारेमा छलफल गर्न गइरहेको छु। शिक्षण सिकाइ प्रक्रियाको गुणस्तर सुधार पहिलो बुँदा रहेको छ। सही व्यवस्थापन र नियमित पेसागत विकासले शिक्षकलाई बाल केन्द्रित, समावेशी र दक्ष शिक्षण विधि अपनाउन सक्षम बनाउँछ। यसले सिकाइ उपलब्धि उल्लेखनीय रूपमा बढाउँछ। त्यसै गरी अर्को बुँदा रहेको छ शिक्षकको उत्तरदायी र पेसागत प्रतिबद्धता अभिवृद्धि। कार्य सम्पादनमा आधारित व्यवस्थापन र करियर विकासको स्पष्ट बाटो हुँदा शिक्षकमा उत्तरदायित्व र आत्मअनुशासन, पेसागत गर्व वृद्धि हुन्छ। त्यसै गरी अर्को मुद्दा रहेको छ नवपरिवर्तनशील शिक्षण अभ्यासको विकास। निरन्तर तालिम, अनुसन्धान र सहकार्य शिक्षकलाई आइसिटी परियोजनामा आधारित सिकाइ र मूल्याङ्कनका नयाँ विधि अपनाउन प्रेरित गर्छ। अर्को मुद्दा रहेको छ विद्यार्थीको सिकाइ उपलब्धि र जीवन उपयोगी सिप विकास। दक्ष शिक्षकले विद्यार्थीमा समालोचनात्मक सोच, समस्या समाधान र जीवन उपयोगी सिप विकास गराउँछन्, यसले समग्र शैक्षिक गुणस्तर उकास्छ। त्यसै गरी अर्को मुद्दा रहेको छ शिक्षा प्रणालीप्रति जनविश्वास सुदृढ। गुणस्तरीय शिक्षक व्यवस्थापन र विकासले विद्यालयको कार्य सम्पादन सुधार भई सार्वजनिक शिक्षाप्रति अभिभावक समुदायको विश्वास बढ्छ। सङ्घीय संरचनामा प्रभावकारी शिक्षक व्यवस्थापन र दिगो पेसागत विकासका लागि नीतिगत सुधारका सुझावहरू। सङ्घ, प्रदेश, स्थानीय तहबीच स्पष्ट अधिकार र समन्वय पहिलो मुद्दा रहेको छ। शिक्षक व्यवस्थापन पेसागत विकासका विषयमा नीतिगत स्पष्टता, भूमिकाको विभाजन र सहकारी संयन्त्र स्थापित गर्न आवश्यक छ। अर्को मुद्दा रहेको छ कार्य सम्पादनमा आधारित बढुवा र प्रोत्साहन प्रणाली। सेवावधि मात्र होइन, शिक्षण दक्षता, नवपरिवर्तन र पेसागत विकासमा सहभागीलाई बढुवाको मुख्य आधार बनाउनुपर्छ। अर्को मुद्दा रहेको छ निरन्तर पेसागत विकासलाई अनिवार्य र क्रेडिट प्रणालीमा रूपान्तरण। तालिमलाई करियर प्रगति, तलब वृद्धि र बढुवासँग आबद्ध गरी दिगो बनाइनुपर्छ। शिक्षक व्यवस्थापनमा डिजिटल प्रणालीको विकास विस्तार, इमिस शिक्षक प्रोफाइल, तालिम ट्र्याकिङ र मूल्याङ्कनलाई डिजिटल्ली एकीकृत गरी पारदर्शिता र दक्षता बढाउनुपर्छ। अर्को मुद्दा रहेको छ स्थानीय आवश्यकतामा आधारित पेसागत विकास कार्यक्रम। स्थानीय तहलाई सशक्त बनाई विद्यालयको आवश्यकता, विद्यार्थीको पृष्ठभूमि, स्थानीय सन्दर्भ अनुसार तालिम डिजाइन गर्न दिनुपर्छ। त्यसै गरी यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ शिक्षक व्यवस्थापन र शिक्षकको पेसागत विकास एक अर्काका पूरक तत्त्व हुन्। दुवै पक्ष सशक्त भएमा शिक्षकको कार्य सम्पादन सुधार भई शैक्षिक गुणस्तरमा सकारात्मक प्रभाव पर्छ। सङ्घीय संरचनामा प्रभावकारी शिक्षक व्यवस्थापनका लागि स्पष्ट अधिकार बाँडफाँड, पारदर्शी नियुक्ति प्रणाली, कार्य सम्पादनमा आधारित मूल्याङ्कन तथा निरन्तर तालिमको व्यवस्था आवश्यक छ। साथै स्थानीय तहको क्षमता अभिवृद्धि, स्रोत साधनको न्यायोचित वितरण र दीर्घकालीन पेसागत विकास नीतिले मात्र दिगो शैक्षिक सुधार सम्भव हुन्छ। यसबाट गुणस्तरीय, समावेशी र प्रतिस्पर्धी शिक्षा प्रणालीको विकास गर्न सकिन्छ। अब म छैठौँ नम्बरको प्रश्न र त्यसको उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। छैठौँ नम्बरको प्रश्न रहेको छ नेपालको सङ्घीय शिक्षा प्रणालीमा गुणस्तरीय शिक्षक सुनिश्चित गर्न शिक्षक भर्ना प्रणाली, अध्यापन अनुमति पत्र र पेसागत विकासलाई कसरी एकीकृत गर्न सकिन्छ? वर्तमान अभ्यासको समालोचनात्मक विश्लेषण गर्दै समन्वित मोडलको प्रस्ताव गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ सङ्घीयतामा एकीकृत शिक्षक प्रणाली शिक्षामा दिगो सुधारको रणनीति। सङ्घीय शासन प्रणाली कार्यान्वयनसँगै नेपालको शिक्षा प्रणाली शिक्षक व्यवस्थापन थप जटिल बनेको छ। सङ्घ, प्रदेश र स्थानीय तहबीच अधिकार बाँडफाँड भए पनि शिक्षक भर्ना, अध्यापन अनुमति पत्र र पेसागत विकासबीच प्रभावकारी समन्वयको अभाव देखिन्छ। हालको अभ्यासमा शिक्षक छनौट प्राय परीक्षा केन्द्रित, अनुमति पत्र औपचारिकतामा सीमित र पेसागत विकास छिटफुट तालिममा आधारित छ। यसले शिक्षकको गुणस्तरमा अपेक्षित सुधार ल्याउन सकेको छैन। त्यसैले सङ्घीय सन्दर्भ अनुकूल यी तिनै पक्षलाई एकीकृत गरी उत्तरदायी, पारदर्शी र निरन्तर सुधारमुखी शिक्षक व्यवस्थापन प्रणाली विकास गर्नु आजको आवश्यकता हो। नेपालको सङ्घीय शिक्षा प्रणालीमा गुणस्तरीय शिक्षक सुनिश्चित गर्न शिक्षक प्रणाली, अध्यापन अनुमति पत्र, पेसागत विकासको एकीकरण। शिक्षाको गुणस्तर प्रत्येक रूपमा शिक्षकको पेसागत दक्षता र पेसागत प्रतिबद्धतासँग सम्बन्धित हुन्छ। नेपालको सङ्घीय शिक्षा प्रणाली कार्यान्वयनसँगै केन्द्र, प्रदेश र स्थानीय तहबीच जिम्मेवारीको बाँडफाँड भएको छ। यस सन्दर्भमा शिक्षक भर्ना प्रणाली, अध्यापन अनुमति पत्र र शिक्षकको पेसागत विकास छुट्टा छुट्टै होइन, आपसमा समन्वित र एकीकृत रूपमा सञ्चालन हुन आवश्यक छ। तर वर्तमान अवस्थामा यी तिनै पक्षबीचको समन्वयको अभाव देखिएकाले गुणस्तरीय शिक्षक सुनिश्चित गर्न चुनौती उत्पन्न भएको छ। वर्तमान अभ्यासको समालोचनात्मक विश्लेषण। शिक्षक भर्ना प्रणाली। नेपालमा शिक्षक भर्ना मुख्यतः शिक्षक सेवा आयोग मार्फत सञ्चालन हुँदै आएको छ। सङ्घीय संरचना पनि यस प्रणालीलाई निरन्तरता दिएको छ। सकारात्मक पक्ष: खुला प्रतिस्पर्धात्मक योग्यता आधारित छनौट, राष्ट्रिय स्तरमा मापदण्डको एकरूपता, राजनीतिक हस्तक्षेप केही हदसम्म न्यूनीकरण। नकारात्मक पक्ष: स्थानीय तहको शैक्षिक आवश्यकता र सन्दर्भलाई पर्याप्त ध्यान नदिनु, लिखित परीक्षामा बढी केन्द्रित हुँदा व्यावहारिक अध्यापन सिपको उपेक्षा हुनु, प्रक्रिया लामो र ढिलो हुनु, करार तथा अस्थायी शिक्षकको अत्यधिक प्रयोगले स्वामित्व र गुणस्तरमा असर पर्नु। यसले भर्ना प्रक्रियालाई दक्षतामुखी भन्दा परीक्षामुखी बनाएको देखिन्छ। त्यसैगरी अध्यापन अनुमति पत्र प्रणाली। अध्यापन अनुमति पत्र शिक्षक पेसाको प्रवेशको न्यूनतम मापदण्डको रूपमा व्यवस्था गरिएको छ। सकारात्मक पक्षहरू: शिक्षक पेसाको व्यावसायिकता प्रवर्धन, न्यूनतम शैक्षिक योग्यता सुनिश्चित, अवैज्ञानिक नियुक्तिमा रोकथाम। नकारात्मक पक्ष: अध्यापन अनुमति आजीवन वैध हुँदा निरन्तर सुधारको दबाव नहुनु, व्यावहारिक शिक्षण सिपको पर्याप्त परीक्षण नहुनु, शिक्षक भर्ना र अनुमति पत्र प्रणालीबीच प्रत्यक्ष सम्बन्ध नहुनु। यसले अनुमति पत्रलाई औपचारिक कागजी प्रक्रिया मात्र बनाएको आलोचना गर्न सकिन्छ। त्यसैगरी शिक्षकको पेसागत विकास प्रणाली। शिक्षकको पेसागत विकासलाई शिक्षा तथा मानव स्रोत विकास केन्द्र, प्रदेश र स्थानीय तहबाट विभिन्न तालिमहरू सञ्चालन हुँदै आएका छन्। त्यसैगरी यसका सकारात्मक पक्ष: सेवाकालीन तालिमको व्यवस्था, नयाँ पाठ्यक्रम प्रविधि र शिक्षण विधिबारे अभिमुखीकरण। नकारात्मक पक्ष: तालिम तथा कक्षाबीचको कमजोर सम्बन्ध, तालिमको प्रभावकारिता मूल्याङ्कनको अभाव, पदोन्नति, अनुमति पत्रको नवीकरण र तालिमबीच समन्वय नहुनु, तालिमलाई औपचारिकता र भद्दामुखी बनाउने प्रवृत्ति। यसले पेसागत विकासलाई परिणाममुखी बनाउन सकेको छैन। त्यसैगरी शिक्षक भर्ना अनुमति पत्र र पेसागत विकासको एकीकृत मोडलको प्रस्ताव। एकीकृत शिक्षण गुणस्तर सुनिश्चितता मोडल, पूर्व सेवा तयारी र गुणस्तर सुधार, शिक्षक शिक्षा कार्यक्रमको कडाइका साथ नियमन, व्यावहारिक अभ्यास शिक्षण अनिवार्य, विश्वविद्यालय, शिक्षक सेवा आयोग र शिक्षा मन्त्रालयबीच समन्वय, अध्यापन अनुमति पत्रको सुधार र गतिशीलता, समयावधि तोकिएको अनुमति पत्र नवीकरणका लागि न्यूनतम पेसागत विकास क्रेडिट, कक्षा अवलोकन र कार्य सम्पादन मूल्याङ्कन, विषयगत तहगत अनुमति प्रणाली, शिक्षक भर्ना प्रणालीसँग प्रत्यक्ष एकीकरण, अध्यापन अनुमति पत्रलाई शिक्षक भर्नाको अनिवार्य पूर्व शर्त, लिखित परीक्षा अन्तर्वार्ता नमुना अध्यापनको संयोजन, स्थानीय तहलाई विद्यालय सन्दर्भअनुसार शिक्षक छनौटमा सीमित अधिकार, निरन्तर पेसागत विकास, प्रत्येक शिक्षकका लागि वार्षिक सिपिडी घण्टा अनिवार्य, सिपिडीलाई अनुमति पत्र नवीकरण, पदोन्नति, कार्य सम्पादन मूल्याङ्कनसँग जोड्ने, विद्यालयमा आधारित पेसागत विकासलाई प्राथमिकता। त्यसैगरी सङ्घीय समन्वय र उत्तरदायित्व, सङ्घीय सरकारबाट नीति, मापदण्ड र राष्ट्रिय ढाँचा, प्रदेश सरकारबाट मापदण्ड र राष्ट्रिय ढाँचा, प्रदेश सरकारबाट अनुगमन र सहजीकरण, स्थानीय तहबाट भर्ना मूल्याङ्कन र पेसागत विकासको कार्यान्वयन। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ। सङ्घीय शिक्षा प्रणालीमा गुणस्तरीय शिक्षक सुनिश्चित गर्न शिक्षक भर्ना, अध्यापन अनुमति पत्र र पेसागत विकासलाई छुट्टा छुट्टै होइन, एक आपसमा जोडिएको प्रणालीका रूपमा विकास गर्नुपर्छ। भर्ना प्रक्रियालाई अध्यापन अनुमति पत्रसँग अनिवार्य रूपमा आबद्ध गरी अनुमति पत्रलाई नवीकरण योग्य बनाइनु आवश्यक छ। साथै पेसागत विकासलाई कार्य सम्पादन मूल्याङ्कन र पदोन्नतिसँग जोडेर निरन्तर सिकाइको संस्कृतिलाई प्रोत्साहन गर्नुपर्छ। यस्तो समन्वित मोडलले सङ्घ, प्रदेश र स्थानीय तहबीच सहकार्य बढाई शिक्षकको व्यावसायिकता र शिक्षा गुणस्तर दुवैलाई सुदृढ बनाउनेछ।
तपाईँले यसरी तयारी गर्नुहोस्, सफलता निश्चित छ। यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। अभ्यास गर्नुहोस्, परीक्षामा सफलता प्राप्त गर्नुहोस्।
भिडियो उपयोगी लाग्यो भने यससँग सम्बन्धित प्रश्नहरू कमेन्ट बक्समा लेख्नुहोला, त्यसको निरन्तर उत्तर दिँदै जाने। आगामी दिनमा भिडियोमा यस्तै शिक्षक सम्बन्धी बढुवाका सामग्री लिएर आउने नै छु। पुनः अर्को भिडियोमा भेटौँला। धन्यवाद।